जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा जिउँदो परमेश्वरलाई महिमा होस्, किनकि उहाँ मात्रै महिमाको योग्य हुनुहुन्छ। पृथ्वीमा, पृथ्वीमाथि, स्वर्गहरूमा, सबैभन्दा उच्चको स्वर्गमा, तेस्रो स्वर्गसम्मै एउटै मालिक हुनुहुन्छ, एउटै सृष्टिकर्ता हुनुहुन्छ, येशू प्रभु मात्रै। आमेन। यस कारणले गर्दाखेरि हामी एउटै मालिकद्वारा बोलाइएको, एउटै सृष्टिकर्ताद्वारा चुनिएको, रोजिएको कारणले गर्दा हाम्रो मालिक एउटै, हाम्रो आराधनाको केन्द्र एउटै, हामीले पुज्ने एउटै परमप्रभु परमेश्वर येशू ख्रिस्ट। हालेलुया। यो कुरालाई हामी बुझ्न सकौँ, यो कुरालाई हामी जान्न सकौँ। त्यो परमेश्वरले हामीलाई बोलाउनु भएको छ जसमा हाम्रो वृद्धि छ, त्यो परमेश्वरले हामीलाई बोलाउनु भएको छ जसमा हाम्रो प्रख्याति छ, हाम्रो वृद्धि छ, हाम्रो सम्पन्नता छ, हाम्रो जीवनको बदलाव छ। जसै हामी प्रभुमा आयौँ, वृद्धि हाम्रो हिस्सा हो, बदलाव हाम्रो हिस्सा हो, प्रख्याति, सम्पन्नता, सफलता हाम्रो हिस्सा अनि भाग भएको छ। तर वृद्धिलाई होइन, तर वृद्धि दिनुहुने परमेश्वरको आराधना गर्नु हामीले जान्नुपर्छ। हालेलुया। दाउदको जीवनमा हामीले हेऱ्यौँ भने दाउदलाई परमेश्वरले शक्तिशाली बनाउँदै जानुभयो, झन्झन शक्तिशाली हुँदै गए, किनकि परमेश्वर उनीसँग हुनुहुन्थ्यो। दाउद प्रसिद्ध हुँदै गए, देश देशमा उनी चिनिन थाले, प्रख्यात हुन थाले, उनलाई देखेर जाति जातिहरू डराउन थाले, किनकि परमेश्वरले बढाउँदै लैजानुभयो। परमेश्वरले दाउदलाई यति गरिकन यस्तो उचाइमा, यस्तो समृद्धमा, यस्तो वृद्धिमा, यस्तो सम्पन्नतामा लिएर जानुभयो। दाउदले भन्छन्, म त कति पनि योग्यको थिएन, मेरो लागि त यो त धेरै अत्यधिक हो, तर परमेश्वर तपाईँको लागि यो चाहिँ न्यून हो, यो चाहिँ यथेष्ट छैन भनिकन दाउदले भन्छन्। अनि ती सबै कुरा परमेश्वरको महिमा, परमेश्वरको कृपा, परमेश्वरको निगाह, परमेश्वरको उपस्थिति दाउदले आफ्नो जीवनमा थाहा गरे। अनि दाउदले कहिले पनि वृद्धिलाई उनले पुजेनन्, वृद्धि दिनुहुने परमेश्वरको मात्रै उनले आदर गरे अनि आराधना गरे। त्यो वृद्धिले दाउदलाई कहिले पनि परमेश्वरबाट बरालेन। अनि दाउद चाहिँ जहिले पनि त्यो वृद्धि चाहिँ परमेश्वरबाट आयो भनिकन उनले माने। दाउदले त्यही भन्छन्, हामी को हौँ र परमेश्वर, तपाईँले यति धेरै वास्ता गर्नुहुन्छ, तपाईँको कृपाले हामी सबै कुरा पाएका छौँ, तपाईँ नै हुनुहुन्छ जसले हामीलाई बल शक्ति दिनुहुन्छ, जसमा हामी आर्थिक धन सम्पत्तिहरू जोहो गर्न सक्छौँ। दाउद चाहिँ पुरा पुरा परमेश्वरमा वृद्धि दिनुहुने एकमात्र परमेश्वर, एकमात्र मालिकमा उनी आश्रित थिए। अनि जसै सोलोमनलाई उनले भेटीहरू छुट्याए मन्दिर बनाउनको लागि, अनि बिलियन बिलियनको, सयौँ बिलियन डलरको बराबरको मूल्यको भेटी तयारी जब दाउदले गरेर छोडिदिए, अनि सोलोमनले त्यो मन्दिर निर्माण काम गर्ने कामलाई गरे। अनि हामीले हेर्दै थियौँ, मन्दिर निर्माण भइसकेपछि मन्दिरको अर्पण गर्दै गर्दा सोलोमनले भन्दछन्, परमप्रभु परमेश्वर, तपाईँले आफ्नो मुखले प्रतिज्ञा गर्नुभयो अनि हातले पुरा गर्नुभयो। यी सबै कुरालाई हेर्दै गर्दा दाउदले अनि सोलोमनले कहिल्यै पनि वृद्धिमा, सम्पन्नतामा आउँदै गर्दाखेरि त्यो वृद्धिको दास उनीहरू भएन, त्यो वृद्धिलाई उनीहरूले पुजेन, तर उनीहरूलाई थाहा थियो वृद्धि दिनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ भनिकन। आमेन। अनि उनले एउटै मालिक परमेश्वर हुनुहुन्छ भनिकन दाउदले जान्दथे, अनि परमेश्वरलाई मात्रै उनले पुजे, परमेश्वरलाई मात्रै उनले आदर अनि आराधना गरे। आज तपाईँहरू मेरो जीवनमा त्यही परमेश्वरको चुनावमा हामी आएका छौँ, त्यही परमेश्वरमा हामी जिएका छौँ, त्यही परमेश्वरमा हामी किनिएका छौँ, त्यही परमेश्वरमा हामी रोजिएका छौँ। येशूले हामीलाई आफ्नो रगतले किन्नुभयो, परमेश्वरले हामीलाई बोलाउनु भयो, उहाँको अगापे प्रेमले हामीलाई खिच्यो अनि उहाँको अनुग्रहले हामीलाई बचायो। हामी जन्मनुभन्दा अगाडि नै, हाम्रो आकार हाम्रो आमाको गर्भमा रचिनुभन्दा अगाडि परमेश्वरले हामीलाई चुन्नुभयो, चिन्नुभयो अनि रच्नुभयो। अनि आज हामी उहाँलाई विश्वास गरेका छौँ, उहाँलाई भरोसा गरेका छौँ, उहाँमा हामी विश्वासी भएका छौँ, उहाँमा हामी बचाएका छौँ, उहाँसँगको हाम्रो यात्रा छ। ख्रिस्टसँगको हाम्रो यात्रामा विश्वासी यात्रा, विश्वासी जीवन त्यो हो कि हामी उहाँलाई एउटै मात्र मालिक हुनुहुन्छ भनिकन सधैँ उहाँलाई मात्रै आदर अनि आराधना गरिरहन सकौँ भनिकन हाम्रो हृदयमा परमेश्वर येशू ख्रिस्टको स्थान कसैले पनि नलियोस् भनिकन परमेश्वरले हामीलाई चाहनुहुन्छ। अनि हाम्रो यात्रा चाहिँ त्यही हो, सफल यात्रा। ख्रिस्टमा हामीले पृथ्वीमा बिताएको सफल यात्रा चाहिँ त्यो हो जब हामी एउटा मात्रै मालिक हुनुहुन्छ भनिकन हामी मान्दछौँ र एउटा मात्रै मालिक प्रभु येशूलाई मात्रै आदर र आराधना गरिकन उहाँको मात्रै भक्ति गरिकन हामी जिउँछौँ भने त्यो चाहिँ सबैभन्दा सफल जीवन हो। तपाईँ र म सम्पन्न भएर, तपाईँ र म बलियो शक्तिशाली हुँदै गएर, तपाईँ र म प्रख्याति अनि समृद्ध भएर, तपाईँ र म धेरै सफल भएर, हामीसँग धन सम्पत्तिको अनगिन्ती गन्ती गर्न नसकिने त्यो खालको भरपुरी भएर ख्रिस्टमा हाम्रो जीवन पृथ्वीको यात्रा सफल भयो भनिकन भन्नु मिल्दैन। तर जब तपाईँ र मैले ख्रिस्ट मात्रै मालिक हुनुहुन्छ, उहाँ एउटै मालिक अनि एउटै परमेश्वर अनि एउटै प्रभु हुनुहुन्छ, उहाँ बाहेक अरू कोही छैन भनिकन त्यो विश्वासमा, त्यो स्वीकारोक्तिमा, त्यो जीवनको अभ्यासमा हामी जिउँछौँ नि, त्यो चाहिँ पृथ्वीको विश्वासको सफल यात्रा अनि सफल जीवनशैली हो। मैले यहाँनिर सफलता चाहिँदैन भन्दै छैन। सफलता मात्रै, सम्पन्नता हुनु मात्रै, समृद्ध हुनु मात्रै प्रशस्ततामा जिउनु मात्रै तपाईँ र मेरो विश्वासी सफल यात्रा गनिँदैन। किन त भन्दाखेरि, किन भन्दा धेरै पटक सफलता, समृद्धि, प्रख्याति, सम्पन्नताले हामीलाई के गरिराखेको हुन्छ, एउटा मात्रै मालिकबाट हामीलाई पर राखिराखेको हुन्छ। सो यो कुरालाई हामीले ख्याल गर्नुपर्छ, हामीले ध्यान दिनुपर्छ। परमेश्वर एक मात्र परमेश्वर, एक मात्र मालिक, राजाहरूको राजा, प्रभुहरूका प्रभु, सारा सृष्टिको मालिक, हाम्रो जीवनको मालिकलाई मात्रै हामीले आराधना गरिराखेका छौँ, पुजिराखेका छौँ, उहाँलाई महिमा दिइराखेका छौँ, उहाँलाई प्रशंसा दिइराखेका छौँ, उहाँमा मात्र भरोसा राखिराखेका छौँ कि अरू कुरामा हाम्रो भरोसा छ? यो चाहिँ जहिले पनि हामीले ध्यान दिनुपर्ने कुरा हो। परमेश्वरको जीवित वचन मत्तीको पुस्तक 6 अध्यायको 24 पद हामी सबैलाई थाहा छ। प्रभुले कस्तो गरिकन कडा कुरा भन्नुभयो, एउटा शक्तिशाली कुरा भन्नुभयो। मत्ती 6:24 भन्छ, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कालाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। आमेन, आमेन। हाम्रो जीवन नि एउटा जाँचको जीवन हो मेरो प्रियहरू। हाम्रो जीवन नि परमेश्वरमा हामी जसै आयौँ, परमप्रभुले हाम्रो जाँच गर्नुहुन्छ अनि शैतानले चाहिँ हाम्रो परीक्षा गर्छ। एकातिर शैतानको परीक्षा छ, एकातिर परमेश्वरको जाँच छ। परमेश्वरले यो जाँच गर्नुहुन्छ कि यसले कतिवटा मालिकको सेवा गर्छ। शैतानले यो चाहन्छ ऊ मालिक बनिकन उसको सेवा गरेको। शैतानले विभिन्न कुरालाई ल्याइकन हामीलाई एउटै हाम्रो मालिक, एउटै हाम्रो प्रभु, एउटै हाम्रो राजा, एउटै हाम्रो सृष्टिकर्ताबाट जहिले पनि बहकाउन खोज्छ मेरो प्रियहरू। जब हामी येशू कहाँ आयौँ, येशू हाम्रो मालिक हुनुभयो, येशू हाम्रो आनन्द हुनुभयो, येशू हाम्रो सबथोक हुनुभयो। अनि अब हामीले येशूलाई बाहेक अरूलाई पुज्दैनौँ। प्रभु येशू हुनुहुन्छ, मालिक येशू हुनुहुन्छ। पैसा प्रभु बन्न सक्दैन। हो, हामीलाई सम्पन्नताको कुरा हामी गर्दै थियौँ यो गएका दिनहरूमा, हामीले हेर्दै सम्पन्नता र वृद्धि तपाईँ र मेरो हिस्सा हो, विश्वासीको DNA हो, विश्वासीको जन्मसिद्ध अधिकार, विश्वासीको त्यो अधिकार हो, उत्तराधिकार हो। तपाईँ ख्रिस्टमा आइसकेपछि तपाईँमा वृद्धि हुन्छ, तपाईँ ख्रिस्टमा आइसकेपछि तपाईँको उन्नति हुन्छ, तपाईँ ख्रिस्टमा आएपछि तपाईँ बढ्नुहुन्छ। हालेलुया। त्यसमा कुनै पनि दुविधा छैन। अनि यो वृद्धि बढाइ चाहिँ मुखले त्यो त्यत्तिकै कल्पना गर्ने मात्रै कुरा होइन, यो चाहिँ महसुस गर्ने, अनुभव गर्ने कुरा हो। हालेलुया, हालेलुया। प्रियहरू, तपाईँ र मैले म धनी, म प्रशस्त छु, म सम्पन्नमा छु, सम्पन्नतामा छु मात्रै भन्ने, मुखले मात्रै भन्ने, हाम्रो विचारले कल्पना मात्रै गर्ने कुरा होइन। तर साँच्चै गरिकन हामी सम्पन्न हुन्छौँ, हामी वृद्धिमा आउँछौँ, हामी सफलतामा आउँछौँ, हामी बढिराखेका हुन्छौँ। किनकि वृद्धि हाम्रो हिस्सा हो, वृद्धि हाम्रो हिस्सा हो, सफलता हाम्रो हिस्सा हो। परमेश्वरले हामीलाई माथि माथि लैजानुहुन्छ। उहाँमा हाम्रो लागि उत्तम योजना छ, जो परमेश्वरले कोरिसक्नु भएको छ, जो चाहिँ परमेश्वरले बुनिसक्नु भएको छ। त यो वृद्धिमा भएर जाँदै गर्दाखेरि, यो वृद्धिमा हामी उठ्दै गर्दाखेरि, हामी दिनदिनै वृद्धिमा, दिनदिनै सम्पन्नतामा, दिनदिनै सफलतामा, दिनदिनै आशिषको आयाममा, उचाइ उचाइमा हामी जाँदै गर्दाखेरि प्रश्न जहिले पनि तपाईँ र ममा यो रहन्छ, हामीले यो वृद्धिलाई परमेश्वरको स्थानमा कतै राख्दैछौँ कि या भने परमेश्वर परमेश्वर नै हुनुहुन्छ, यो वृद्धि वृद्धि नै छ। त्यो चाहिँ बुझ्नु, त्यो चाहिँ जान्नु एकदमै आवश्यक छ। जब तपाईँ र म वृद्धिमा जान थाल्छौँ, जब तपाईँ र म सम्पन्न हुन थाल्छौँ, बिस्तारै बिस्तारै कता कताबाट, कहाँ कहाँबाट पैसा हाम्रो मालिक हुँदै गरेको हुनसक्छ। होसियारी हुनुपर्छ, हामी ख्याल गर्नुपर्छ। त्यहाँनिर हामीले त्यो कुरामा हेक्का राख्नुपर्छ। किन भन्दा वृद्धि हामीलाई खाँचो छ, वृद्धि हाम्रो हिस्सा हो, वृद्धिमा परमेश्वरले लानु हुन्छै हुन्छ, हामी वृद्धिको लागि बोलाइएकै हौँ। तर जब त्यो वृद्धिले हामीलाई परमेश्वरबाट पर लैजान्छ, बढाल्छ, त्यो चाहिँ सबैभन्दा नमिठो कुरा अनि तितो कुरा बन्न जान्छ। अब यस्तो छ कि इसाई जीवन नि वृद्धि बिनाको जीवन पनि त्यो मजाको जीवन होइन, त्यो रमाइलो जीवन होइन। तर वृद्धिले हामीलाई बढाल्यो भने त्यो पनि अर्को नमिठो कुरा भयो। त हामी सन्तुलनमा जानुपर्नेछ। वृद्धिबाट भएर जाँदै गर्दा हाम्रो वृद्धि दिनुहुने परमेश्वर मात्रै मालिक हुनुभएको होस्, वृद्धि दिनुहुने परमेश्वर मात्रै मालिक भन्नुभएको होस्। प्रभुले भन्नुभयो, तिमीले दुई मालिकको सेवा गर्न सक्दैनौ, तिमीले दुई मालिकको सेवा गर्न सक्दैनौ। तिमीले एउटालाई घृणा गर्छौ अनि एउटालाई तिमीले सेवा गर्छौ। तिमीले एउटालाई घृणा गर्नेछौ र अर्कोलाई प्रेम गर्नेछौ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिमीले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। तपाईँ र मेरो जीवनमा, इसाई जीवनमा वृद्धिले तपाईँ र मलाई सेवा गर्ने हो, धन सम्पत्तिले तपाईँ र मलाई सेवा गर्ने हो। धन सम्पत्ति तपाईँ र मेरो साधन हो कि परमेश्वरको आराधना गर्न सकौँ, परमेश्वरको आदर गर्न सकौँ, परमेश्वरको महिमा गर्न सकौँ। तर धेरै पटक हामी त्यही धन सम्पत्ति, त्यही वृद्धिको हामी दास भइदिन्छौँ। त्यसले नै हामीलाई के गराइछ, कब्जा गरिदिन्छ। परमेश्वरले हामीलाई एउटा मात्रै मालिक, स्वर्ग र पृथ्वी, स्वर्गहरूको मालिक, उच्च तेस्रो स्वर्गमा उच्चमा सिंहासन बनाउनु भएको परमप्रभु जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। उहाँभन्दा अगाडि कोही पनि थिएन र उहाँ बाहेक अर्को कोही पनि हुन आउने छैन। सबै कुरा उहाँको अगाडि झुक्छन्, सबै नाउँ उहाँको अगाडि झुक्छन्, सबै कुरा उहाँद्वारा सृष्टि भए, सबै कुरालाई उहाँले नियन्त्रण गर्नुहुन्छ। हर कुराको जीवन उहाँसँग छ। इभन एउटा लामखुट्टेको, एउटा झिङ्गालाई पनि परमप्रभुले त्यसको आयु तोकिदिनु भएको छ। हाम्रो कपालको केसको एउटा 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 केस पनि परमेश्वरको नियन्त्रणमा छ। अनि त्यो परमेश्वर, त्यो सृष्टिकर्ता, एकमात्र परमेश्वरको, एकमात्र मालिकको आराधना गर्नलाई, आदर गर्नको लागि परमेश्वरले हामीलाई वृद्धि दिनुभयो, तर फेरि बिस्तारै बिस्तारै त्यो वृद्धि, त्यो सम्पन्नता, त्यो आशिष, त्यो सबै थोकले हामीलाई दासत्वमा लिएर गइराखेको हुँदछ। अब परमेश्वरको आदर गर्न, परमेश्वरको आराधना गर्न, एक मात्र मालिकको आराधना गर्नको लागि हामीलाई वृद्धि चाहियो, सम्पन्नता चाहियो, सफलता चाहियो, आशिष चाहियो। तर जब हामीले यो कुरालाई महसुस गर्दैनौँ, यो कुरालाई हामी बुझ्दैनौँ, बिस्तारै बिस्तारै हामी त्यसको दास भइराखेका हुन्छौँ, हामी त्यसको गुलाम भइराखेका हुन्छौँ, हामी त्यसको बन्धनमा परिराखेका हुन्छौँ। अनि हामीले बिस्तारै बिस्तारै भन्न थाल्छौँ, वृद्धि, वृद्धि, सम्पन्नता, सफलता, प्रशस्तता, बढाऊ बढाऊ, प्रख्याति, ती कुरामा हामी लाग्न थाल्छौँ। परमेश्वर येशू प्रभु मात्रै मालिक हुनुपर्ने ठाउँमा हामीले प्रभुलाई बिस्तारै बिस्तारै बिर्सन थाल्छौँ अनि पैसालाई, सम्पन्नतालाई, धन सम्पत्तिलाई हामीले आफ्नो मालिक बनाउन थाल्छौँ। यो चाहिँ डर लाग्ने कुरा हो, यो चाहिँ एकदमै भयानक कुरा हो। एकजना प्रभुको जन अहिले शक्तिशाली रूपमा उहाँले प्रभुको सेवकाई गरिराख्नु भएको छ, अङ्कित सजवन सायद उहाँको नाम। अनि उहाँलाई सानोदेखि नै जब उहाँ, मैले एउटा छोटो गवाई उहाँको सुन्दै थिएँ, उहाँलाई जब उहाँ स्कुलमा पढ्नुहुन्थ्यो, उहाँको सबै साथीहरूको बाइक रहेछ अरे, बाइक रहेछ, मोटर बाइक रहेछ। अनि त्यसपछि उहाँले आफ्नो बुवालाई भन्नुभएछ, बुवा मलाई बाइक चाहियो, मलाई बाइक चाहियो। उहाँको बुवाले उहाँले भन्नुभयो, नै हुँदैन, नै हुँदैन, नै हुँदैन। तर पछिबाट बिस्तारै बिस्तारै त्यो बेलामा प्रभुलाई उहाँले चिन्नु भएको थिएन, तर पछिबाट उहाँले प्रभुलाई चिन्नुभयो, प्रभुलाई यस्तो गरिकन चिन्नुभयो, प्रभुमा उहाँ समर्पित हुन थाल्नुभयो। अनि उहाँको बुवाले भन्नुभएछ, छोरा म तँलाई बाइक किनिदिन्छु, तर तैँले येशूलाई छोडिदे, त येशूलाई छोडिदे अनि म तँलाई बाइक किनिदिन्छु। अघिसम्म येशूलाई नचिन्दै गर्दा, येशूलाई विश्वास नगर्दै गर्दा, अनि आफ्ना साथीहरू त्यो अङ्कित सजवानको, प्रभुको जन अङ्कित सजवानको साथीहरूको, उहाँ स्टुडेन्ट पढ्दै गर्दा, स्कुलमा पढ्दै गर्दा सबैको बाइक थियो। अनि बुवालाई पुरा मलाई बाइक किनिदिनुहोस् न बुवा। अनि उहाँको एउटा सपना थियो अरे, बाइक किन्ने सपना, बाइक चलाउने सपना। उहाँको एउटै मात्रै सपना, कहिले म बाइक किन्ने होला, मलाई बाइक चाहिएको छ। अनि तर उहाँले किनिदिनु भएन आफ्नो बुवाले, जबसम्म उहाँ विश्वासमा आउनु भएको थिएन। तर जसै विश्वासमा आउनुभयो, ख्रिस्टलाई चिन्नुभयो, प्रभुको जन त्यो अङ्कित सजवानले, अनि त्यसपछि बुवालाई, त्यो आफ्नो बुवाले एउटा अफर राख्नुभयो, त्यो चाहिँ अफर चाहिँ के भन्दाखेरि, म तँलाई बाइक किनिदिन्छु छोरा, तर तैँले येशू ख्रिस्टलाई छोडिदिए। त्यो बेलामा अङ्कित सजवानले दिएको जवाफ नि, बुवा म त्यस्ता बाइकलाई थुक्छु येशूको अगाडि, म त्यस्ता बाइकलाई म थुक्छु त्यो येशूको अगाडि, किनकि मैले येशू पाएको छु, येशू मैले पाएँ। यदि तपाईँले बाइकलाई र येशूलाई रोजाइमा राख्नुहुन्छ भने म त्यो बाइकलाई थुक्छु। उहाँले यस्तो गरिकन उहाँको कडा त्यो जीवित गवाई हो, उहाँले आफ्नै बुवाको अगाडि सङ्गतिमा उहाँले वचन बोल्दै गर्दाखेरि भनेको गवाई हो। मेरो प्रियहरू, येशूलाई साट्ने, येशूलाई पर लैजाने, येशूसँग सम्झौता गर्ने हर डिमान्ड, हर अफर हामीले थुक्नुपर्छ। सबै कुरा भ्यालुलेस छ, सबै कुरा चाहिँ मूल्यहीन छ। आज तपाईँ र मैले वृद्धिमा जाँदै गर्दा, सम्पन्नमा जाँदै गर्दाखेरि यदि येशूलाई सम्झौता गरी पठाउँछौँ, येशूभन्दा मूल्यको मानि पठाउँछौँ भने ती सबै कुरालाई हामीले थुक्नुपर्छ, त्यो कुरालाई हामीले थुक्न सक्नुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। हाम्रो जीवन प्रभु येशूलाई मात्रै आराधना गर्नको लागि बोलाएको जीवन हो। त धेरैपल्ट के हुन्छ थाहा छ? ए म बिस्तारै बिस्तारै बाइक त प्रभुले नै दिनुभएको आशिष हो, ठिक छ, म मेरो बुवालाई, म येशूलाई म विश्वास गर्दिनँ भनिकन अहिले बाइक चलाइहाल्छु, त्यहाँदेखि त्यसपछि बिस्तारै बिस्तारै मेरो विश्वास छँदैछ, म भित्रको विश्वास छँदैछ, अनि म फेरि चर्च जान्छु, बाइक पनि आइहाल्यो, म फेरि चर्च पनि जाने भइहालेँ, विश्वासी पनि भइहाल्यो भनिकन हामी सोच्छौँ। तर मेरो प्रियहरू, जुन दिन तपाईँहरू मैले त्यो निर्णय गर्छौँ नि, प्रभु जो एकमात्र प्रभु हुनुहुन्छ, त्यो प्रभुको ठाउँमा कुनै पनि वस्तुलाई, थोकलाई, त्यो पैसालाई, सम्पन्नतालाई, वृद्धिलाई लिएकन हामी साट्छौँ अनि सम्झौता गर्छौँ नि, त्यो दिन तपाईँ र म कैदमा पर्छौँ, तपाईँ र म खस्किन्छौँ। तपाईँ र मैले परमप्रभु एउटा मालिकको होइन तर अर्कै मालिकको सेवा गर्न थाल्छौँ, अर्कै मालिकप्रति भरोसा राख्न थाल्छौँ। त आज तपाईँ र म हामीले दाउदको जीवनलाई हेर्दै थियौँ कि उनको जीवनमा परमेश्वरले वृद्धि राखिदिनु भयो। त्यही परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ अनि त्यही परमेश्वरले हामीलाई वृद्धि निश्चय दिनुहुन्छ। तर वृद्धि दिनुहुनेको स्थान लियो भने त्यो चाहिँ सबैभन्दा दुःखको कुरा हो। प्रभुले भन्नुभयो, यस कारणले गर्दा तिमीले दुई मालिकको सेवा गर्नै सक्दैनौ, तिमीले दुई मालिकको सेवा गर्नै सक्दैनौ। तपाईँ र मैले दुई मालिकको सेवा गर्नको लागि प्रभुमा बोलाइएका होइनौँ। तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको होइन। तपाईँ र मैले दुई मालिकको सेवा गर्नै मिल्दैन अनि गर्नै सक्दैनौँ, गर्नु हुँदैन। परमप्रभुले उहाँ मात्रै एउटै मालिक, एउटै परमेश्वरको सेवा गर्नको लागि तपाईँ र मलाई बोलाउनु भयो। उहाँलाई सेवा गर्न, उहाँलाई आराधना गर्न, उहाँलाई भक्ति चढाउनको लागि सहायता होस् भनिकन परमेश्वरले हामीलाई वृद्धि दिनुहुन्छ, वृद्धि दिनुहुन्छ। हालेलुया। परमेश्वरको वचनले के भन्छ थाहा छ? उहाँको लागि, उहाँलाई परमेश्वरलाई भक्ति साथ आदर गर्नको लागि, आराधना गर्नको लागि परमेश्वरले हामीलाई चाहिने सब थोक दिनुभएको छ। परमेश्वरले हामीलाई सब थोक दिनुभएको छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरले हामीलाई सबै कुरा दिनुभएको छ भक्तिको जीवन उहाँमा जिउनको लागि।
उहाँमा हामी भक्तिको जीवन जियौँ भनिकन परमेश्वरले हामीलाई नि सब कुरा दिनुभएको छ, सब कुरा दिनुभएको छ। सो तपाईँ र मैले बुझ्नुपर्ने कुरा के भन्दाखेरि, हालेलुया, पहिलो पत्रुसको दोस्रो पत्रुसको पुस्तक 1 अध्यायको 3 पदले भन्छ, आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक हामीलाई परमेश्वरले वृद्धि यस कारण दिनुहुन्छ ताकि उहाँलाई हामी भक्ति साथ आराधना गर्न सकौँ। हालेलुया। कुनै पनि कमी बिना, कुनै पनि घटी बिना, कुनै पनि दरिद्रता बिना उहाँलाई हामी आराधना गर्न सकौँ भनिकन परमेश्वरले हामीलाई सम्पन्नता, हामीलाई प्रशस्तता, वृद्धि यस कारण दिनुभयो कि एक मात्र मालिकलाई, एउटा मात्र प्रभुलाई हामीले पुज्न सकौँ, पुज्न सकौँ, पुज्न सकौँ र प्रभुको ठाउँ लिन खोज्ने, प्रभुलाई रोज्छस् कि त्यो थोकलाई रोज्छस् भन्दै गर्दाखेरि हामी भन्न सकौँ प्रभुको जन त्यो अङ्कित सजवन जस्तो म त्यो बाइकलाई थुक्छु यदि येशूको दाँजोमा त्यो आउँछ भने हामी त्यो सबै कुरालाई हामी श्राप बोल्न सकौँ जुन कुराले परमेश्वरतिर पिठो फर्काउन लगाउँछ। यदि तपाईँ र मेरो लागि वृद्धि, सम्पन्नता, सफलता, धन, पैसा आज प्रभुलाई पिठो फर्काउने कारण भइराखेको छ भने हामी त्यो कुरालाई श्राप बोल्न सक्नुपर्छ, त्यो कुरालाई हामी थुक्न सक्नुपर्छ। त्यो चाहिँ जीवनको सबैभन्दा सफल, विश्वासी जीवनको सबैभन्दा सफल जीवन हो। हालेलुया। सफल जीवन हो, सफल विश्वासको यात्रा हो मेरो प्रियहरू। अनि त्यहाँ चाहिँ परमेश्वरको वचन पुरा हुन्छ, मैले दुई मालिकको सेवा गरेको छैन, मैले एउटै मालिकको सेवा गरेको छु, येशूको मात्रै सेवा गरेको छु, येशूको मात्रै सेवा गरेको छु। बाइकको कुरा मात्रै होइन यहाँनिर मेरो प्रियहरू, पैसाको कुरा मात्रै होइन मेरो प्रियहरू। कसैको लागि गर्लफ्रेन्ड, कसैको लागि बोयफ्रेन्ड, कसैको लागि नाता सम्बन्ध होला, कसैको लागि आदत होला, विभिन्न कुराहरू, विभिन्न कुराहरू जहाँ येशूको स्थान ल्याउँछ, विभिन्न थोकहरू जसले येशूको स्थान ल्याउँछ, त्यहाँ दुईवटा मालिक भइहाल्यो। प्रभुले भन्नुभयो म एउटै परमेश्वर हुँ, परमप्रभु बाहेक अरू कोही परमेश्वर छैन। प्रभुले सुरुदेखि नै, परमेश्वरले उत्पत्तिदेखि लिएर प्रकाशको पुस्तकसम्म उहाँले यही भन्नुभयो, म बाहेक अर्को कोही ईश्वर छैन, म बाहेक अरू कोही ईश्वर छैन, म बाहेक कोही ईश्वर छैन। अनि उहाँको मात्रै आदर गर्न अनि आराधना गर्न हामी बोलाइएका अनि बनिएका हौँ। मेरो प्रियहरू, थोरै मात्रै गन्तीमा छ जसले एउटै मालिकको मात्रै सेवा गर्छ। एउटै मालिकको मात्रै सेवा गर्ने विश्वासीहरू कम छ, थोरै छ, थोरै छ। अनि परमेश्वरको इच्छा अनि चाहना छ जतिजनाले आज यो वचन सुन्दै हुनुहुन्छ, तपाईँ एउटा मालिकको लागि मात्रै जिउनको लागि तपाईँ बोलाइएको हो। तपाईँले एउटा मालिकलाई मात्रै पुज्नको लागि, आराधना गर्नको लागि तपाईँ बचाइएको हो। हालेलुया, हालेलुया। तपाईँ र मेरो वृद्धि नराम्रो होइन, तपाईँ र मेरो सफलता र सम्पन्नता नराम्रो होइन। जब हामीले त्यो कुरालाई बुझ्छौँ कि परमेश्वरले म पुरा भक्तिमा जीवन जिउन सकु भनेकन परमेश्वरले मलाई यो वृद्धि दिनुभएको छ। होइन भने त्यो वृद्धिको दास अनि त्यो हामीसँग भएका धन सम्पत्तिको हामी दास भयौँ भने हामीले एउटा मालिकको होइन, अर्कै मालिकको, सही मालिकको होइन, गलत मालिकको हामी सेवा गरिरहेका हुन्छौँ। तपाईँ आज के भन्नुहुन्छ? तपाईँको इच्छा अनि चाहनाका कुराहरू आउँदै गर्दा, परमेश्वरको वचनले अनुमति नदिएको कुरालाई लिएर आउँदै गर्दा प्रभुलाई बिर्सिँदैन, प्रभुलाई एकछिनको लागि छोडिदिँदैन, प्रभुलाई एकछिनको लागि त्यागिँदैन। यो कुरा तेरो लागि आउँदैछ, यो कुरा तैँले पाउँदैछस्, यो कुरा तेरो हातमा पर्दैछ भन्दै गर्दाखेरि हामीले ओके भन्दैछौँ, हो हो भन्दैछौँ, या प्रभुको जन त्यो अङ्कित सजाउन जस्तो म त्यो बाइकलाई थुक्छु जसले चाहिँ येशूको ठाउँ लिन खोज्छ। येशूको अगाडि तुलना गर्दै गर्दा, दाँच्दै गर्दा त्यो केही पनि होइन। तपाईँ र मेरो जीवनमा सम्पन्नता, सफलता, वृद्धि केही पनि होइन। मेरो प्रियहरू, यो दिनहरूमा म हेर्छु, जसै म उमेरमा पाको हुँदैछु, यहाँ हेर्छु वरपरको छिमेकी समाजलाई हेर्छु, मान्नेको नाम चलेको धनीहरू, सम्पन्न व्यक्तिहरू पनि बिस्तारै के भइराखेको छ, मर्ने मृत्युतिर गइराखेको छ। अनि गरिबहरू पनि मृत्युतिर गइराखेको छ। पहिला पहिला जवान हुनेहरू, पहिला पहिला एक समयमा मान्नेका गन्तीमा भएकाहरू, उनीहरूको दाँत खसिराखेको छ, अनुहारहरू चाउरी परिराखेको छ। मैले हेर्छु आखिर सबै एक दिन मर्छै मर्छ। यो सबै कुरा त पृथ्वीमै रहेर जान्छ, चाहे त्यो धनी होस्, चाहे त्यो गरिब होस्, चाहे त्यो सम्पन्न होस्, चाहे त्यो विपन्न होस्, आखिर सबै मरेरै जान्छ, सबै मरेरै जाने हो। मेरो प्रियहरू, पृथ्वीको कुराहरू, यो पैसा, धन सम्पत्ति, वृद्धि, सम्पन्नता, सफलता, सबै तकमा, मान सम्मान, सब कुरा एक दिन रहन्छ, यही पृथ्वीमा रहन्छ, सकिन्छ। किनकि त्यो साँचो अनि सत्य मालिक अनि प्रभु होइन। पैसा चाहिँ साँचोको मालिक होइन, त्यो चाहिँ भ्रम मात्रै हो। त्यो चाहिँ के हो? त्यो चाहिँ आर्टिफिसियल कुरा मात्रै हो, प्राकृतिक होइन, त्यो चाहिँ कृत्रिम कुरा मात्रै हो। त्यो साँचो परमेश्वर, त्यो प्रभु होइन। पैसा चाहिँ प्रभुको त्यो भेष धारण गरेको मात्रै हो। अनि एक दिन त्यो सबै कुरा सकेर जान्छ, त्यो सबै सकेर जान्छ। तपाईँसँग भएका सबै थोक वस्तुहरू सब कुरा सकेर जान्छन्। प्रभु बाहेक अरू सबै कुरा सबै टलेर जान्छ। सबै कुराहरू, वैभवहरू, सबै वैभव टलेर जान्छ, सबै मान मर्यादाहरू, सबै अहदाहरू टलेर जान्छन्। प्रियहरू, तपाईँले मैले जो गरेका सब थोक टलेर जान्छ, तर येशू परमेश्वर अनन्ततामा रहनुहुन्छ। अनि तपाईँले मैले यहाँनिर पुज्दै गरेका यी सबै धन सम्पत्ति, सम्बन्ध, हाम्रो प्यारो लाग्ने थोकहरू, हाम्रो आदतका कुराहरू, हाम्रो कुलतका कुराहरू, यी सबै कुरा सकिन्छ। मेरो प्रियहरू, जुन दिन हामी शरीरबाट शेष हुन्छौँ सबै कुरा सकिन्छ। अनि हामीलाई लागेको त्यो चाहिँ पक्र्न पर्ने कुरा रहेछ, त्यो चाहिँ पक्रिराख्नु पर्ने कुरा रहेछ जस्तो हामीलाई लाग्छ। अनि त्यो कुरा एक दिन सबै रहन्छ, यहीँ पृथ्वीमा रहन्छ, यहीँ सकिन्छ। तर हामीसँग अनन्ततामा खडा हुने अनि न्यायमा खडा हुने, न्याय गर्नलाई खडा हुने चाहिँ येशू मात्रै हुनुहुन्छ। अन्तिम दिनमा न्यायको सिंहासनमा ख्रिस्ट येशू मात्रै बस्नुहुन्छ। पैसा, धन सम्पत्ति, संसारको धन सम्पत्तिले बाइबलले भन्दैन त्यो चाहिँ न्याय गर्नु उभिन्छ भनिकन। संसारको धनी व्यक्तिले हाम्रो न्याय गर्छ भनिकन वचनले भन्दैन। येशूले, एकमात्र प्रभुले, स्वर्ग र पृथ्वीको मालिकले मात्रै न्याय गर्नुहुन्छ। त आज तपाईँ र म यो कुरा बुझौँ मेरो प्रियहरू, यो कुरालाई बुझौँ कि प्रभु मात्रै प्रभु हुनुहुन्छ, प्रभु मात्रै प्रभु हुनुहुन्छ। उहाँ एउटै प्रभु हुनुहुन्छ, अर्को कुनै पनि छैन। उहाँले आफ्नो महिमा, आफ्नो आराधना, हामीले दिने भक्तिलाई उहाँले बाँड्नुहुन्न। उहाँ डाही परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँ र मेरो स्थान हृदयमा केवल एउटै प्रभुको स्थान रहोस्। आमेन। उहाँले तपाईँ र मलाई सम्पन्नता दिनुभएको छ, दिनुहुन्छ, प्रभुलाई धन्यवाद। तर त्यो सम्पन्नता, त्यो सफलता र त्यो समृद्धि र त्यो वृद्धिले परमेश्वरको स्थान नलिएको होस्। तपाईँ र मैले झुटो ईश्वर नबनाऊ, हामीले नक्कली ईश्वरलाई हामीले खडा नगरौँ। तपाईँ र म मूर्ति पुज्न जाँदैनौँ पक्कै पनि, तर जब हामीले संसारका थोकहरूलाई पुज्न थाल्छौँ, त्यहाँ अघि नै के भइसक्यो? मूर्ति पूजा भइसक्यो। यो बिहानीमा प्रभुले हामीलाई भन्नुहुन्छ, तिमीहरूको मालिक म मात्रै हुँ है। प्रभुले यो बिहानीमा भन्नुहुन्छ, बाइबललाई पल्टाएर हेर, खोजेर हेर, सारा इतिहासलाई पल्टाएर हेर, घट्दै गरेका घटनाहरूलाई हेर, सबै कुरालाई हेर, म मात्रै प्रभु हुँ। यदि म मात्रै प्रभु हुँ, म मात्रै परमेश्वर हुँ भने मेरो मात्रै तिमीले सेवा गर। यहाँ आज तपाईँ र मैले कसको सेवा गर्दैछौँ? आज तपाईँ र मैले केलाई चाहिँ प्रभु बनाइराखेका छौँ? जिउँदो प्रभु तपाईँसँग हुनुहुन्छ, जीवित परमेश्वर तपाईँभित्र हुनुहुन्छ। जीवित प्रभुले तपाईँलाई किन्नुभएको, तपाईँलाई रच्नुभएको, रोज्नुभएको, अनि उहाँको उपस्थितिलाई हामीले बिर्सेर के कुरालाई हामीले प्रभु मानेका छौँ? पवित्र आत्माले तपाईँ र मलाई यो वचनबाट भएर जाँदै गर्दाखेरि यदि हामीले अर्को प्रभुलाई, झुटो प्रभुलाई, हामीले भ्रममा बनाएको प्रभुलाई हामीले सेवा गर्दैछौँ भने आज पवित्र आत्माले उहाँ साँचो प्रभुमा फर्किनको लागि सहायता गर्नुभएको छ। तपाईँसँग जे कुरा छ, जे पनि कुरा छन्, ती सबै कुराले प्रभुलाई आदर गर्न, आराधना गर्न सक्नुभएको होस्। हामी सकेका हौँ। हामीसँग भएका सम्पन्नता, हामीसँग भएका प्रसिद्धता, हामीसँग भएका प्रख्यातिताका कुराहरू, सफलताका कुराहरूले, ती सबै कुराले नि हामी प्रभुको आराधना गर्न सकौँ। त्यो चाहिँ हाम्रो साधन बन्न सकोस् प्रभुलाई महिमा दिनको लागि। जस्तो दोस्रो पत्रुसको पुस्तक 1 अध्यायको 3 भन्छ, उहाँको निम्ति भक्तिपूर्ण जीवन जिउनको लागि हामीलाई सब थोक परमेश्वरले जुटाउनुहुन्छ। सफलता, सम्पन्नता, समृद्धि चाहिँ के हो? उहाँमा भक्तिको जीवन जिउन सकौँ भनेर हो। उहाँको भक्तिको जीवनलाई हामीले फोडिकन तोडिकन सम्झौतामा जिउनको लागि होइन। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। सम्पन्नता, वृद्धि, सफलता हाम्रो हिस्सा हो। तर प्रभु तपाईँले भन्नुभयो, मालिक त म मात्रै छु है, मालिक त म एक मात्रै हुँ। अनि तपाईँ एक मात्र मालिकलाई हामी सधैँ सेवा गर्न सकौँ, सधैँ सेवा गर्न सकौँ। तपाईँको दाँजोमा आउने हरेक कुरालाई हामी थुक्न सकौँ। हामी त्यसलाई भन्न सकौँ, श्रापित होस्, तँलाई इन्कार गर्छु, म तँलाई विरोध गर्छु, तँसँग मेरो कुनै पनि हिस्सा छैन, किनकि मेरो मालिक मेरो प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। सृष्टिकर्ता आदिमा हुनुहुन्थ्यो र अनन्ततासम्म हुनुहुनेछ भनिकन हामी भन्न सकौँ। प्रभु हामीले कतिपटक प्रभु तपाईँ एकमात्र मालिकलाई छोडिकन अरूलाई हामीले मालिक बनायौँ होला, क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्। प्रभु खोसिनेछ यदि तपाईँलाई प्रभु बनाउनु पर्ने, मालिक बनाउनु पर्ने ठाउँमा हामीले अरूलाई मालिक बनायौँ भने तपाईँ परमेश्वरले किरा फट्याङ्ग्रा पठाउनु हुनेछ, धमिरोहरू पठाउनु हुनेछ, सलौहरू पठाउनु हुनेछ प्रभु, अनि आसिनाहरू पठाउनु हुनेछ, विपत्तिहरू पठाउनु हुनेछ, अनि त्यो खोसिएर जानेछन्, खोसेर जानेछन्। यदि तपाईँले त्यसरी गर्नु भएन भने पनि त्यो घिनलाग्दो कुराले हामीलाई तपाईँबाट खोसेर लैजानेछ। प्रभु हामीमाथि दया गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस्, हामीलाई क्षमा गर्नुहोस्। केवल एकमात्र प्रभु तपाईँलाई मात्रै हामी सेवा गर्न सकौँ। सबै भक्तिपूर्ण जीवन जिउनको लागि तपाईँले जुटाउनु भएको सबै थोकलाई हाम्रो भक्तिपूर्ण जीवनको प्रभु प्रस्तुतिमा औ प्रभु त्यो कुरालाई प्रभु प्रकट गर्न सकौँ, हामी त्यो दर्शाउन सकौँ तपाईँलाई। हामी भक्तिपूर्ण जीवन जिउने औ प्रभु तपाईँ परमेश्वरमा हामी कति भक्तिपूर्ण जीवन जिउँछौँ भनिकन हामी दर्शाउनको लागि हामीलाई दिनुभएको सबै कुरालाई हामी चलाउन सकौँ। सहायता गर्नुहोस्, सहायता गर्नुहोस्। आज धेरै हाम्रो परिवारहरू प्रभु एउटा मात्रै प्रभुलाई छोडिकन अनेक हामीले बनाएको प्रभुलाई पुज्दै गर्दाखेरि हाम्रो परिवारमा थुप्रो कुराहरू आइराखेको छ। म प्रार्थना गर्छु आज हाम्रो परिवार सच्चिनेछ, हाम्रो जीवन सच्चिनेछ, हाम्रो चेत खुल्नेछ। हालेलुया। हाम्रो जीवन बदलिनेछ, हाम्रो हृदयको प्रभु फेरि गरिकन प्रभु हाम्रो हृदयको प्रभु गन्तव्यहरू फेरि हृदयको प्रभु हाम्रो औ प्रभु त्यो ट्युनहरू फेरि सिधा गरिकन तपाईँमा लाग्नेछ। सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि। एकमात्र प्रभु तपाईँलाई मात्रै सेवा गर्नलाई हामीमाथि दया अनि कृपा गर्नुहोस्। तपाईँको मात्रै भक्तिमय जीवन जिकन, तपाईँप्रति मात्रै भक्ति र समर्पणताको जीवन जिकन यो पृथ्वीको विश्वासको यात्रा सक्नुको लागि तपाईँले दया अनि कृपा गर्नुहोस् भनिकन बिन्तीलाई माग्छौँ जिउँदो येशू प्रभुको नाउँमा, आमेन, आमेन, आमेन। प्रियहरू, तपाईँ र मेरो मालिक एउटै हुनुहुन्छ, उहाँको नाउँ चाहिँ येशू प्रभु हो। अनि उहाँ मात्रै एउटै प्रभु हुनुहुन्छ भने उहाँको मात्रै सेवा गर्नलाई तपाईँ र म रोजिएका, चुनिएका र किनिएका छौँ। पवित्र आत्माले यो कुरा बुझ्नलाई अनि हृदयमा कोर्नलाई र यही अनुसार जिउनलाई सहायता गर्नुभएको होस्। आमेन,